जे पनि गर्ने हैन, जे पनि गर्न मिल्छ। उहाँले आफूले राम्रो गर्ने भनेदेखि चाहिँ सरकारले यदि राम्रो गर्ने भनेदेखि यसरी चाहिँ सभा आन्दोलन गर्नुपर्ने हुन्छ।
ऊ बाहिरबाट आयो एयरपोर्टमा, उसले के भन्यो इन्टरभ्यू लिँदाखेरि बाढी पहिरो मैले ल्याइदिएको गरेर भन्छ नि। त्यस्ता नेताहरूले गर्छन् भने त कुनै विश्वासै छैन नि हामीलाई।
काम गरेर देखाउन। युवाहरू चाहिँ बेरोजगार भइरहेछन्। तपाईँ जानुहोस् त, एयरपोर्टमा जानुहोस् त, कस्तो के हालत छ। हरेक दिन चाहिँ मान्छेहरू चाहिँ विदेश गइरहेका छन्, देशको हालत यस्तो चाहिँ खोक्रो हुँदै गइरहेछ। अनि त्यस पछाडि यिनीहरूले शक्ति प्रदर्शन गर्ने, यो जस्तो वाहियातहरू केही हुनसक्छ भन्नुहोस् त?
अब हामीलाई कसैले केही गर्दैन, जो आए पनि जुन नेता आए पनि आफ्नो भुँडी भर्ने मात्रै हुन्। अघि पछि कहीँ टिक्न बस्नै दिँदैन। यही कार्यक्रम हुँदा चाहिँ अलिकति नगरपालिकाबाट छुट हुन्छ।
यहाँ आएर चाहिँ कस्तो काम गर्दै हुनुहुन्छ, उहाँको कामले देखाउने कुरा हो। यहाँ आएर चाहिँ उभिएर चाहिँ भाषण दिएर उहाँलाई ठुलो मान्छे भन्ने।
बिहान 6 बजेबाट बेलुका 6 बजेसम्म 24 घन्टा खटाउँछन्। त्यो रोजगार पाएर के काम भयो?
राजनीति गर्ने मान्छेहरूले यसरी बाटो ब्लक गरेर चाहिँ पब्लिकलाई दुःख दिएर कहिले पनि राजनीति हुँदैन। मेरो नाम वेदप्रसाद लामिछाने।
आज यो बृहत जुन जागरण सभा भनिएको छ, के छ तपाईँ यसैको समर्थनमा आउनुभएको कि कस्तो?
होइन, म समर्थनमा होइन। राजनीति गर्ने मान्छेहरूले यसरी बाटो ब्लक गरेर चाहिँ पब्लिकलाई दुःख दिएर कहिले पनि राजनीति हुँदैन। यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि नि, यो सकिने बेलामा अथवा बिग्रिने बेलामा यस्तो हो कि जस्तो लाग्छ। यसभन्दा आजभन्दा 2 वर्ष पहिला पनि यस्तै भइराखेको थियो। यहाँ कति सबै त राजनीतिज्ञहरू हुनुहुन्न होला, कति पब्लिकले जुन दुःख पाइराखेको छ। सबभन्दा मेन काठमाडौँको मेन दरबार मार्ग हो। यहाँका पसलहरू हेर्नुहोस्, कति व्यवसायीहरू हुन्छ। अब यहाँबाट चाहिँ ठमेलबाट आदान प्रदान गर्नुपर्ने हुन्छ, होइन, कतिका चाहिँ सामानहरू चाहिँ एयरपोर्ट पुर्याउनु पर्ने होला, अथवा हरेक कुरा हरेक व्यवसायीहरूलाई यसले कति असर गरेको छ भन्ने कुरो यस्तो जिम्मेवारी राजनीतिक पार्टीले बुझ्नुपर्ने कि नपर्ने? जे पनि गर्ने होइन, जे पनि गर्न मिल्छ। उहाँले आफूले राम्रो गर्ने भनेदेखि चाहिँ सरकारले यदि राम्रो गर्ने भनेदेखि यसरी चाहिँ सभा आन्दोलन गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ यो हरुवा मनस्थिति हो जस्तो लाग्छ मलाई। मलाई कुनै पनि पार्टीसँग कुनै लेनदेन छैन, तर सरकारमा भएको सत्तामा भएको चाहिँ पार्टीले यस किसिमको चाहिँ हरकत गर्नु भनेको चाहिँ आफ्नो हरुवा मनस्थिति हो जस्तो लाग्छ मलाई। यो व्यापक राम्रो होइन यो।
तपाईँले यदि भन्दै गर्दा अब तपाईँ आज यो जागरण सभामा सहभागी हुनुहुन्छ, अब यो यहाँ आएर सहभागी भइसकेपछि एक किसिमले कार्यकर्ता नै हो कि भन्ने भ्रम पनि पर्छ। यो मौन सहमति जस्तो देखिन्छ, यसरी के भन्नु?
होइन, यो जुन चाहिँ बहुलट्ठीपन हेर्न पनि आएका छन्, सबैजना यहाँ समर्थनको लागि आएका छन्। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, कति विदेशीहरू छन्, कति चाहिँ व्यवसायीहरू छन्, कति कर्मचारीहरू छन्, उनीहरूको चाहिँ बाध्यता छ। हामी चाहिँ यहाँ मेरो अफिस अलिक परपट्टि पर्छ, अब चाहिँ यहाँ गाडी यहाँ आउनै दिएको छैन, गाडी नै आउने अनि के रहेछ भनेर एकपटक हेर्न त आउनु पऱ्यो नि त। त्यो हेर्न यहाँ उपस्थित हुने बित्तिकै यिनीहरूलाई समर्थन गरेको भन्न मिल्दैन।
यो सरकारमा रहेको दलले यतिको ठुलो जनमानस उपस्थित गराएर यो चाहिँ के गर्न खोजेको होला, यो के भन्नुहुन्छ?
त्यो चाहिँ अब के गर्न खोजेको, यसको चाहिँ महत्त्व मलाई थाहै छैन। यसले चाहिँ फिडब्याक के दिन्छ सरकारलाई अथवा पार्टीलाई मलाई थाहा छैन। यो चाहिँ राम्रो होइन, मलाई चाहिँ राम्रो लाग्दैन, पटक्कै राम्रो लाग्दैन। सरकारले त काम गरेर देखाउने हो, रचनात्मक काम गरोस् होइन, रोजगार सिर्जना गरोस्। कति समस्याहरू छन्, त्यो समस्यामा लाग्ने भने चाहिँ छँदै छैन, कसरी चाहिँ सत्तामा चाहिँ टिकिरहँ भन्ने किसिमको हिसाबले पनि बसेर हुन्छ त होइन।
यसको मतलब अब सरकारले आफूले आफैलाई असुरक्षित महसुस गरेको जस्तो देखियो।
डेफिनेटली हो, असुरक्षित महसुस गरिराखेको छ, नचाहिँदो कामहरू गरिराखेको छ। आफू जब सत्तामा आफू पावरमा हुँदाखेरि नै यस किसिमको चाहिँ गर्नुपर्छ भनेदेखि त्यो आफूलाई के फिल गर्ने भनौँ न होइन। त्यो त आफै अटोमेटिकली चाहिँ उहाँहरू सत्तामा हुनुहुन्छ भनेदेखि त उहाँले चाहिँ आफूले यो गर्नु जरुरी नै छैन नि होइन। प्रतिपक्ष ल सरकारले राम्रो काम गरेन भनेर कोही सडकमा आउनु भनेको कुरा अलग कुरा हो, तर उहाँहरू सत्तामै हुनुहुन्छ, सत्तामा भएर पनि यस किसिमको काम गर्नु भनेको चाहिँ अहिलेसम्म देखाएको थिइनँ मैले देखाएको थिइनँ। उहाँले नेकपा एमाले नि यसभन्दा 2 वर्ष अगाडि यहीँ गरिराखेको थियो, त्यो बेलामा पनि मलाई चाहिँ राम्रो लागेन, अहिले पनि मलाई राम्रो लागेको छैन।
यो नेकपा एमाले लगायत अब सरकारमा भएको दलहरूले केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तै किसिमको आन्दोलन पोखरामा यहाँ गर्दाखेरि स्टन्टबाजीको संज्ञा दिएको थियो र आज आफैले यस्तो कार्यक्रम गरिराख्दा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त्यो कुरा?
अब यो स्टन्टबाजी त हो होइन का आफ्नो होला होइन, मलाई त्यो सबै राजनीतिक परिभाषा पनि नआउन सक्छ, आउँदैन होला। मलाई चाहिँ त्योसँग चाहिँ मलाई लेनादेना छैन। अथवा स्वतन्त्र पार्टीले चाहिँ के गरिराखेको थियो, के गर्दैछ, कसरी उहाँहरूले चाहिँ उहाँहरूलाई कारवाही गर्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। तर सारमा भन्दाखेरि चाहिँ यो जे गरिराखेको छ यो चाहिँ राम्रो होइन।
तपाईँ यसरी भनिरहँदा म यहाँको यो यसको म घोर विरोध गर्दैछु भन्दै हुनुहुन्छ। अब अहिले अब सरकारको घोर एकदम फेसमा आएर सतहमा आएर विरोध गरेको भनेको एकजना व्यापारी दुर्गा प्रसाई हुनुहुन्छ। कतै तपाईँ उहाँबाट पनि त्यो समूहबाट
होइन, मैले दुर्गा प्रसाईलाई चिन्दिनँ, तर म पब्लिकलाई चिन्दछु। पब्लिकको चाहिँ हितको लागि यो राम्रो होइन। दुर्गा प्रसाईले पनि के राम्रो गरे हो र? राम्रो गरे होइन नि त। उसले पनि चाहिँ पब्लिकलाई उठाएर पब्लिकलाई भ्रम सिर्जना गरेर चाहिँ राज्यमा चाहिँ ऊ गर्ने शान्ति सुरक्षा खलबल गराउने काम गरेको छ नि त। राम्रो काम गर्न चाहिँ त उसले चाहिँ सरकारलाई चाहिँ निवेदन गर्नु पऱ्यो, हरेक किसिमको चाहिँ त्यसरी जान सकिन्छ। राजनीति हाम्रो नेपालमा के भन्दाखेरि यो एउटा प्रयोगशाला भन्ने देखिन्छ नि त, त्यस किसिमकै अवस्था भइरहेको छ। यहाँ कसैलाई चाहिँ यहाँ कुनै पार्टीसँग आबद्ध भने हुँदै होइन। हामीले चाहिँ अल्टिमेटली चाहिँ भोट दिने बेलामा चाहिँ आफूलाई कुन कुन व्यक्ति राम्रो लाग्छ त्यसरी हेरिन्छ। हामीले स्पेसली पार्टी भनेर हामीसँग मैले अहिलेसम्म कसैको सदस्यता पनि लिएको छैन।
भन्न त तपाईँले यो कार्यक्रमको म अब विपक्षमा रहन्छु भन्नुभयो, के छ पुरै कार्यक्रम हेरेर जाने छ कि के छ?
म होइन, म तुरुन्तै निस्किन्छु, म यहाँ बस्दिनँ। मलाई यहाँ यसो बस्नु चाहिँ मलाई मतलब छैन।
प्रधानमन्त्रीजी आउने कुरा छ।
प्रधानमन्त्री आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, आफ्नो चाहिँ अब ऊ देखाउनुहुन्छ, आफ्नो शक्ति देखाउनु होला, त्यो आफ्नो ठाउँमा छ। उहाँले आफूले स्वमूल्याङ्कन गर्ने कुराहरू हो। यहाँ आएर चाहिँ कस्तो काम गर्दै हुनुहुन्छ, उहाँको कामले देखाउने कुरा हो। यहाँ आएर चाहिँ उभिएर चाहिँ भाषण दिएर उहाँलाई ठुलो मान्छे भन्ने हाम्रो यही भयो कि औ उहाँ तपाईँहरू सबैजना हेर्नुहुन्छ, कोही नेता आयो भनेदेखि उसको अगाडि जाने क्यामेरामा अगाडि चाहिँ फोटो खिच्ने, केलाई खिच्नु पऱ्यो फोटो? काम गरेर देखाउनु। युवाहरू चाहिँ बेरोजगार भइरहेछन्, तपाईँ जानुहोस् त एयरपोर्टमा जानुहोस् त, कस्तो के हालत छ। हरेक दिन चाहिँ मान्छेहरू चाहिँ विदेश गइरहेका छन्, देशको हालत यस्तो चाहिँ खोक्रो हुँदै गइरहेछ। अनि त्यस पछाडि यिनीहरूले शक्ति प्रदर्शन गर्ने यो जस्तो वाहियातहरू केही हुनसक्छ भन्नुहोस् त?
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you.
मेरो शुभ नाम कृष्ण खड्का, मेरो घर चाहिँ दोलाखा हो।
अनि यहाँ तपाईँ सधैँ यही क्षेत्रमा बदाम बेच्नुहुन्छ?
मेरो सधैँ यही क्षेत्रमा हो, 15 वर्ष यसैमा बित्यो।
अनि आज यहाँ के के कार्यक्रम हुँदैछ थाहा छ?
हजुर,
के कार्यक्रम हुँदैछ यहाँ थाहा छ?
आज यो कार्यक्रम भनेको तपाईँको एमालेको ओलीबाको।
ओली भएको ओली को हुनुहुन्छ अहिले हाम्रो देशको?
हजुर, ओलीबा अब त्यस्तै हो। अब पहिला चाहिँ प्रधानमन्त्री अब माथि हुन्जेल चाहिँ अब त हामी जस्तै हो, भए पनि उनीहरू ठुलो मान्छेको पद ठुलै हुन्छ। अब उनीहरूलाई कयौँ गार्ड दिएको हुन्छ, सुरक्षा धेरै सुरक्षाकर्मी खटाइदिएको हुन्छ उनीहरूलाई। ठुलो मान्छे ठुलो भनेको ठुलै हुन्छ। अब तपाईँको मर्ने भनेको गरिब जनता हो, जहाँबाट नि हामी जस्तै हो क्या मर्ने।
यहाँ यो कार्यक्रम भएपछि व्यापार पनि आज राम्रो हुन्छ होला।
कार्यक्रममा यसो एक दिनको कार्यक्रम झलक अलिअलि हुन्छ, अघि पछि कहीँ टिक्न बस्नै दिँदैन। यही कार्यक्रम हुँदा चाहिँ अलिकति नगरपालिकाबाट छुट हुन्छ।
ए, आन्दोलनको बेलामा चाहिँ नगरपालिकाले पनि छुट गर्छ।
आन्दोलनको बेला मात्रै हो नगरपालिकाले छुट हो नि, अरू बेला त नगरपालिकाले टिक्न खानै दिँदैन, यो बोकेर हिँड्ने मात्रै हो।
सरकारले नै आज आन्दोलन गरिरहेछ, सरकार प्रमुखमा ओलीजी हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ आज। अब गरी खाने वर्गलाई दुःख छ यो देशमा, के भन्नुहुन्छ ओलीजीलाई चाहिँ यो विषयमा चाहिँ?
उसले अब गरी खाना त दिन्छु भन्छ, तर भनेर के गर्नु, उनीहरूको आफ्नो आफ्नो पेट पाल्ने मात्रै हो क्या। जुन जोगी आए पनि हामीलाई कानै चिरेको हो, जुनै आए पनि देश बनाउन सक्दैन क्या कसैले पनि।
तपाईँलाई प्रधानमन्त्री ओलीप्रति विश्वास छैन भनेपछि
अब यो प्रधानमन्त्रीप्रति कुनै पनि विश्वास छैन। अब हाम्रो नेपालमा भनेको चाहिँ यत्तिकै सक्यो क्या, अब यो हाम्रो अब यत्तिकै चलिरहन्छ। पहिला पहिला तपाईँको हाम्रो यो वीरेन्द्र महेन्द्रहरू यिनीहरूको जस्तो पालाको जस्तो देश छैन क्या। जब
भनेपछि आज यहाँ ओली आउँदै हुनुहुन्छ, तपाईँले केही कुरा भन्न पाउनुभयो भने के भन्नुहुन्छ ओलीलाई?
हामीले के भन्नु, अब उसले डाइरेक्ट तपाईँको ओलीले भनिदिन्छ कि अस्ति बाढी आयो, बाढी फेरि त्यत्रो मरे, ऊ बाहिरबाट आयो एयरपोर्टमा, उसले के भन्यो इन्टरभ्यू लिँदाखेरि बाढी पहिरो मैले ल्याइदिएको र भन्छ नि। त्यस्ता नेताहरूले गर्छन् भने त कुनै विश्वासै छैन नि हामीलाई।
अनि यो बदाम बेचेर जीविकोपार्जन गर्न पुग्छ त?
खै के गर्नु सर, अब बिस्तारै बिस्तारै यसो गर्न पर्यो। अब यही नै हो। अब दुई चार सय यसो 5-10 हजार हुन्छ, 800-900 हुन्छ, 800-900ले खाना पर्यो, कोठामा लग्यो, बच्चालाई खुवायो पियायो, ठिक्क।
अनि रोजगारी दिने काम सरकारको हो, तपाईँ यहाँ यसरी बदाम बेचिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? सरकारले छिट रोजगारीको व्यवस्था मिलाइदिनु पर्यो भन्न चाहनुहुन्छ कि नै?
त्यसको लागि हामीले धेरै पहल गरिसक्यौँ। रोजगार भनेको हाम्रो देशमा रोजगार छैन। हाम्रो देशमा राम्रो रोजगार भएदेखि तपाईँको देश विदेशमा मान्छे जान पर्दैन थियो। हाम्रो काठमाडौँमा रोजगार हुने भनेको तपाईँको दिन्छन् तर 15-18 हजार तलब दिन्छन्।
कमरेडहरूलाई भित्र आउनका निमित्त सहजता प्रदान गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
बिहान 6 बजेबाट बेलुका 6 बजीसम्म 24 घन्टा खटाउँछन्।
यो कार्यक्रम हामी सबैको कार्यक्रम हो, यो कार्यक्रम जनताको कार्यक्रम हो।
त्यो रोजगार पाएर के काम भएन।
आउनुहुन्छ, ऊ त्यो मञ्चबाट बोल्नुहुन्छ सम्भवतः केपी ओली होइन?
तसर्थ सबैलाई सुविधा हुने गरी आफ्नै ढङ्गबाट कार्यक्रम सञ्चालन र सहयोग गरिदिनु हुनका निमित्त पनि हामीले गरेका
तपाईँले यहाँ बसेर हेरिरहनुहुन्छ उहाँलाई, यहाँ बदाम बेचिरहनु भएको छ, के भन्न चाहनुहुन्छ, के गरिदिए हुन्थ्यो प्रधानमन्त्रीज्यूले? त्यहाँ बसेर तपाईँले आज प्रत्यक्ष देख्नुहुन्छ ओलीलाई केही घन्टापछि अब।
अब हामीलाई त यो बदाम बेच्नु भन्दा त एउटा रोजगार दिए हुन्थ्यो।
छौँ। यो कार्यक्रमलाई प्रचार गर्ने उद्देश्यले
अब जस्तै तपाईँको देशमा भनेको यहाँ भनेको अब सक्नेले राम्रै काम गर्थे, नसक्नेलाई अब यस्तै बारी बाटो बनाउने फोहोर फोहोर अब यो फुलमा पानी सानी हाल्ने त्यस्तो काम हुन्छ नि, दिए
प्रचारका साथीहरू, मिडियाका साथीहरू, पत्रकार साथीहरू पक्कै पनि आउनुभएको छ। उहाँहरूका निमित्त स्टेजको अगाडि दायाँ र बायाँ हामीले मचान बनाएका छौँ र केही कुर्सीको व्यवस्था गरेका छौँ।
हुन्थ्यो भन्ने मात्रै छ। हामीलाई कसैले पनि केही गर्दैन क्या, कसैले केही गर्नेवाला कसैले पनि केही छैन।
त्यस स्थानमा पत्रकारको परिचय भएका साथीहरू परिचय पत्र देखाएर आफ्नो चिनिने एउटा
मैले भनिहालेँ नि, जुन जोगी आए पनि कानै चिरेको हो क्या हामीलाई। अब हामीलाई कसैले केही गर्दैन, जो आए पनि जुन नेता आए पनि आफ्नो भुँडी भर्ने मात्रै हुन्।
परिचय पत्रका साथ प्रवेश गरिदिनु हुनका निमित्त
हस् त, धन्यवाद।
हस् त, जनतालाई जोसुकै होस् मतलब छैन क्या।
हामीले अनुरोध गरेका छौँ। किनभने।